हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
राजतन्त्रको शासन ढाली आइथ्यो गणतन्त्र, नजानियो नबुझियो यैको मूल मन्त्र। जिउज्यान गुमाई जनता घुमाई आयो नयाँ तन्त्र, नेता मिली बाणी चुणी खान्या हो कि मन्त्र। काठमाडौँमा घर घरेडी अरबौं कमाया, करोडौंका महल बनाई ऐसमा रमाया। लड्ड्या मद्या दुखी गरिब जनताले के पाया, आश्वासन रे बाचा कसम खाली झुटो माया। न छानबिन बेपत्ताको नै त क्षतिपूर्ति, अखण्डका खण्ड बनाई देशको नयाँ मूर्ति। काँब हराई जोस जाँगर गणतन्त्रकी उर्दी, भ्रष्टाचारकी बिगबिगी रे उइ छ गुण्डागर्दी। न काम धन्दा न नौकरी नै उद्योग खुल्या, लुछाचुँडी आलो पालो यै कुर्चीमाइ भुल्या। नेता मन्त्री प्रधानमन्त्री देश विदेशै डुल्या, 12 वर्ष होइग्या कठै गणतन्त्रै नफुल्या। नमेटिया मनका पीडा शहीद परिवारका, नै साथ सहयोग पायो अपाङ्गका घरका। नै भरियो द्वन्द्वको घाउ नै आँसु पुछिया, जनताले देख्याका सुइना रगतले मुछिया। यै हड उइ हड देशका सिमाना लुछिया, बेरोजगार भई देशका युवा खाडीमा बेचिया। इसोइ हो कि गणतन्त्र जनता भुल्याइ खान्या, घरबार छुटाई सिन्दुर पुछी बच्चा मुल्याइ झान्या। कछुवा गतिमा चल्लो विकासकी गति, गरिब देशका धनी नेता कति छन् कति। आफ्नै विकास गद्दाकिलाइ बिगाड्डा छन् मति, देश डुबौ कि जनता मरौ चिन्ता नाइ बरती। आज भोल भन्ना भन्नाइ बाइग्या 13 वर्ष, नै विकास नै निकास नै मनमाइ हर्ष। सुख शान्ति रोजगारी मिलौ गणतन्त्रलै फलौ, आस्या पास्या भद्या नीति जडै बठे ढलौ। ढिला सुस्ती भ्रष्टाचार खरानी भई जलौ, नीति नियम कानुनका आँखा कोइ नछलौ। कर्मचारी स्वतन्त्र रे निष्पक्ष भई चलौ, राजनीतिका नेतानमा नयाँ बुद्धि पलौ। 13औं दिवस गणतन्त्रको यो आशीर्वाद मिलौ, नेता बठे फाट्याको मन राजनीतिले सिलौ, नेता बठे फाट्याको मन राजनीतिले सिलौ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले सबै पैल्ली त भौत भौत धन्यवाद छ रे आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बसबर साथ दिया देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। गणतन्त्र दिवसका उपलक्ष्यमा लेखी पठाएका रचना आजको कार्यक्रमको विषयवस्तु हुन्ना। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले सात समुद्र पारी युएई अजमान सहरबठे लेखी पठाएको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। इसोइ हो कि गणतन्त्र जनता भुले खान्या शीर्षकमी लेखिराइथ्यो। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर अच्याल माल मौजौ बसाहन र आफ्पण्या सात समुद्र पारी परदेश भूमिमी छन्। वहीँबठे गणतन्त्र दिवसलाई सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई।
यज्ञराज भट्टजीको एक रचना लगै सुणाइहालौँ। चिपुर 1 जगन्नाथ थली तल्लीमड केलाडी पुर्ख्यौली जरम भणबर लेखिराइछ। अमरगढी नगरपालिका 5 तुफान डाँडामी अच्याल बसिरैछन्। आसरो माण्याछ हमले भन्सेराका हात, डाडु पन्यु तोइसित छन्, खाय गाइदे भात। हुक्का चिलिमलाई गणतन्त्र दिवस 2076 भणबर एक रचना लेखिराइछ। बाइस्या चौबिस्या राज्य सामन्ती शासन, जनता सबै करिया जसा राजगद्दी आसन। दगुड्डु काटमार अद्दु घोडचडी तमासा, नरबली कुरीति सती उन दिन कसा कसा। नुन गुड खसरा लुगा भारतै निर्भर, पितृसत्ता बालविवाह अवस्था जर्जर। छुवाछुत देशैभर अनिकाल अकाल, ठाउँ ठाउँमी राजाका गढी जनताका बेहाल। जो बलियो उइ फलियो निमुखा ओइलामा, पोत तिरो धुरी कर असुली दैलामा। नेपाल इसोइ थ्यो देश टाकुडी टुकुडा, पृथ्वी सपूत जन्म्या राजदूत गोर्खाका। लडी जित्यो एक बनायो पूर्व रे पश्चिम, हिमाल पहाड भित्री मधेस मिलायो दक्षिण। केही पुस्ता पृथ्वीनारायण शासन सन्तति, राणा शासन सकार्यो देशले उइपछा पञ्चायती। राजा प्यारा वीरेन्द्र देश प्यारो उनकी, एकै चेडो आर्यघाट भयो उनका मौकी। तैपै थिर सत्ता हात कु गर्यो ज्ञान्याले, जनता नास्यो जनता बुझाइ सास फेर्यो देशले। ज्ञान्या गया नागार्जुन जनाउ पत्रकार, नेता अब गर्न्या आशा जनता उपकार। लोकतन्त्र प्रजातन्त्र गणतन्त्र बहस, समावेशी पहिचान संघीय कसकस। भूगोल नानोइ छ देशको जनसंख्या थोरथोर, अन्न जल खानी वन सम्पदा प्रचुर। केही वर्ष बहस मन्थन तिनै शीर्षकमाई, प्रजातन्त्र लोकतन्त्र गणतन्त्र देशमाई। बन्यो देशमा संविधान उइ टेकी शासन, 12-3 हुनामा आया इसाइ छन् हालन। संघीय देशलाई मार गरिबी जर्जर, पलायन विदेश युवा श्रममा निर्भर। भन्नाइ थ्या देशका नेता को सुन्या उनरी, संघीय नसक्नु बोझ यो मेरी कुरडी। गणतन्त्र ठिकै ब हुन्छ जनताको शासन, जनता बठे जनताइकी लेखा जनताको पालन। दल भण्याको चामल हो, नेता हो भान्सालो, जसो चामल उसोइ भात पकालो पस्कलो। बासमती हंसराज चामल सिपालु भान्साकी, पकाई पस्की जनता थाली हाम सबै खुवाउनकी। भरोयो सबैले हामले जनता जनार्दनले, बासमती हंसराज भात खानाइ रहडले। कठै बर हाम्ने मुखा हंसराज बासमती, पकाई पस्क्या थाली भात खाउँला कति कति। आसरो माण्याछ हामले भन्सेराका हात, डाडुपन्यु तोइसित छन ख्वाय गाइदे भात। 76 जेठका 15 गणतन्त्र दिवस, केइ कुरडी लेखन भयो मै पनि विवश। व्हाइट बोडी सुन तस्कर भारू नोट नक्कली, एकै ठाउँमा एकै गाउँमा सात आठ नरबली। जेठ 12 76 दार्चुला हत्याको, 70-75 दम्पति उमेर पेपरमा लेख्याको। त्रसित तै ठाउँका सबै गाउँघर दार्चुला, कञ्चनपुर रोयाकी छन् लिखाड निर्मला। ठण्ड जल मेलम्चीको राजधानीवासीलाई, हात्ती आयो फुस्सा डर पखेका असीलाई। अख्तियारको जिम्मेवार आफै भ्रष्टाचार, भिडियो अडियो प्रमाण कसो अत्याचार।
ठाउँ ठाउँमी उदण्ड छन बाटो खण्या नाउँमा, सिमसिमार हरा वन मूल सुक्या गाउँमा। आँखाभरि आँसु रसाई युवाकी इजुले, भरी पाखो बैंक धितो कर्जा ब्याज डरले। दिनदिनै भारत देश कोइ खाडी मुलुक, टाटा बाबा बिदाई परदेश नान्तिना टुलमुल। धुपधु लाम्या बर्खा हिलो राजधानी रोडका, दमखोकी मृगौला मुटु शिकार रोगका। गणतन्त्र ल्याउनाकी लेखा शहीद भयाका, सीमा सही तराई भूमि स्वर्ग है हेर्याका। निसुरा शहीद तम तम्रा मौजौ सबै, बासमती नपाया पनि जाउलो फाँडो तसोइ। न्याय अर्या कामधन्दा युवाउ नगया विदेश, बगाया पसिना सबै आफ्नाइ स्वदेश। नमिच्यै छिमेकी मित्र सीमा देशको मेरो, नभयै बलात्कार हत्या निर्मला चेलीको। नसुक्यै सिमसिमार क्षेत्र वन भयै हरियो, नभयै भ्रष्टाचार तस्कर माफिया बलियो। नपडौ जनताले सहनु कुशासन विवश, यै हो मेरो शुभकामना गणतन्त्र दिवस, यै हो मेरो शुभकामना गणतन्त्र दिवस। यज्ञराज भट्टजीको रचना थ्यो। आसरो माण्या छ हमले भन्सेराका हात, डाडु पण्य तोइसित छन् खाय गाइदे भात। अमरगढी नगरपालिका 5 तुफान डाँडा डडेलधुरा बठै लेखिराइथ्यो। जगन्नाथ थली तल्लीमड केलाडीको जरमथलो। बहुत बहुत धन्यवाद यज्ञराज भट्टजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटुली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषा लै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। बाँकी देउडा साहित्यकार मित्रका आजि रचनातिरै जाउँ। नामैको गणतन्त्र आयो शीर्षक राखबर सुन्दरराज जोशीजीले भीमदत्त नगरपालिका 13 पिपरैया झोलुङ्गे पुल नजिक कञ्चनपुर बसान माल मौजौ मालिकार्जुन गाउँपालिका 8 दार्चुला थगथोलीको जरमथलो, अच्याल भारतमी छन्, भारत गोवामी रे उइँ बठै सम्झिराइछ। कानुन पन आँखा बुज्जो झिक्क पैसा धेक्या, गणतन्त्र दिवसका दिन दुयै गीत लेख्या। नाइ भयो सुरक्षा जनता, नै भयो निसाप, कैले कति कर छ ल्याछ, नै भयो हिसाब। हत्या लुटपाट जति भयालै तो लाग्दैन पत्ता, नेताजी सुरक्षासँगै बसी खाना भत्ता। पत्रकारलाई कुटन पस्या गणतन्त्रका देश, जनता आब भन्नु पस्क्या राजतन्त्रै छ बेस। कुर्सी पासा लागि बटी विकास भयो ढिलो, राजनीतिलाई रोपाइँ लाउन्या बनाइहाल्यो हिलो। राणा फाल्यो राजा फाल्यो ल्याया गणतन्त्र, कमिसनको भाग खोज्जाकी जप्दा छन् मन्त्र। जो गरन्छ निका काम तैका खुट्टा तान्ना, नियम कडा बनाऊ भन्या नेताजी नाइ मान्ना। कानुन नमान्या जनता मेराइ देश छन, जरायालै विदेश झाइ खर्च गर्दा धन। स्वतन्त्र होइ बाँचन पाउन्या खायो अधिकार, राजनीतिको खेल खेलेर जनता पड्या मार। दोषी जति उम्कन पस्या निर्दोषीलाई दुःख, बन्द हडताल महँगीले जनता नाइथि सुख। अधिकार माग्दु पस्या चलाउना छन् गोली, सरकारी अफिसका काममाइ आयो भन्ना भोलि, सरकारी अफिसका काममाइ आया भन्ना भोलि।
सुन्दरराज जोशीजीले नामैको गणतन्त्र आयो शीर्षक राखबर भारत गोवा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई। देशमा गणतन्त्र आयो, जनताले कि पायो शीर्षक राखबर प्रेमराज पन्तजीको रचना छ। अजयमेरु गाउँपालिका 6, नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै लेखिराइछ। गणतन्त्र आयालै भायो, नेता खिलाइ आयो, देशमा गणतन्त्र आयो, जनताले कि पायो? गणतन्त्र ल्याउना खिलाइ रगत बगायो, भौतै शहीद बनाइबर राजालाई भगायो। राजतन्त्र हटाउन खिलाइ आन्दोलन चलायो, आन्दोलनमा कठै लाडी भौतैलाई ढलायो। न देशको विकास हुनो, न देशको मान हुनो, यै देशको हालत धेकी कैको मन नरुनो। बुद्ध भूमि नेपालकी इसी भैछ हाल, नेता छन् मोजमस्तीमाइ जनताका बेहाल। आफूले मजा लुटेको छ, जनता दुख भयालै, आफू रातदिन हाँसेका छन्, जनताले रोयालै। चुनाव आयाका बेला घर घर जाना छन्, म इसो गर्द्यौलो भणी कसम खाना छन्। मोजमस्तीमा रमेका छन्, खाना खायैको छ, जनताको पसिना बेची पैसा पाएको छ। नेता घुम्दा रात दिन महँगी गाडीमा, गरिब पसिना बेच्चा विदेश खाडीमा। दुई तिहाईको सरकार आयो, जनता खुसी भया, जनताले सोच्याका कुरा आजि उसाइरह्या। धन्य हो बुद्धकी भूमि, इसो क्या हुन्ना छ, देशकी दुर्दशा धेकी मन मेरो रुन्ना छ। यो मेरो दियाको रैबार भण्दे तिम चढी, गणतन्त्र आइबर होइगई नेताकी मन पडी। लुटतन्त्र जसो छ यो गणतन्त्र भन्ना, जनताका हालत उसाइ दिवस मान्नान, क्या दिवस मान्नान। देशमा गणतन्त्र आयो, जनताले कि पायो? प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6, नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई। हुन्ना कि गणतन्त्रका सपना पूरा शीर्षक राखबर कृष्णबहादुर महराजीले पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडी बठै लेखिराइछ। 62-63 सालको आन्दोलनले गद्दा नेपाल गणतन्त्र आयो वीर नेपाली मद्दा। 2064 साल चैत 28 गते संविधान सभाको चुनाव घर घर आइबटी। 2065 साल 15 गते जेठ बन्द भयो राजाकिलाई नारायणहिटी गेट। राजतन्त्रको अन्त्य भयो, गणतन्त्रको सुरु, ठुलाकिलाई चैन भैछ गरिबकी मरु। 2065 साल 29 जेठबाटी राजा गया नागार्जुन नारायणहिटी छाडी। राजतन्त्रको जडो सुकाई गणतन्त्र लिया, नराखी शासकको माया बलिदान दिया। एक राजा एक हुकुम छुटी गया पन, अनेक आया महाराजा देश बिगाड्या झन। गाउँगाउँमी सिंहदरबार कसेरी पत्तिनु, भ्रष्टाचार हत्या हिंसा विकास कत्तिनु। विकासको बजेट आया आफ्नै गादा भद्या, नखाई नलाई तिर्याको कर मन पडी गद्या। विकासका मूल फुटाउन्या युवा खाडी देश, बेरोजगारी बड्डाइ केही रयैन शेष। जाजरकोट जीवनजल दे कालीकोट खोप, हुम्लामी रोडै लै काँ छ विकासको ब्युरोप। पानी जहाज रेलका कुरा कि चाइर्यान ऐल, खानाकी पानी दे सरकार हिट्या बाटा पैल। जलस्रोतमी दोस्रो धनी विश्वमी नेपाल, खान्या पानी धारा लाइन होइर्यान बेहाल। खोला नदी चुरे सक्यो विकासका नाउँमी, पड्डाकी स्कुल काँ छन् कुना काप्चा गाउँमी। कर्णाली भोकले मद्दा मधेस बाढीले, कति जनता घामले मद्दा कति प जाडीले। भोक माग्दाकी लट्ठी टेकी जित्या पाछा कार, सिंहदरबार पुग्या पाछा काँ झानी हो सार। आधा नेपाल अन्धकार, काँ छन् भेरी काली, विकासको सपना बाँड्न्या नेता हुन् कि जाली। जनताका फाट्याका चप्पल नेता चिल्ली कार, गरिब जनताइका मुन्डा विदेशी ऋणको भार। गणतन्त्र ल्याउनाकी जैले ज्यान राख्यो बाजी, पुरा गर शहीदका सपना ढिला होइग्यो आजी। शान्ति होइजाऊ अमन चयन विकासका मूल फुटुन, विरोधीका आवाज सबै एकै मत जुटुन। सगरमाथा शिर जसो शिर झुकाउ जन, बुद्ध भूमि नेपालमा शान्ति सुकाउ जन। गणतन्त्रका सबै पुरा होइझाउन नारा, खाना पाउन लाउन पाउन नेपालीले सारा, खाना पाउन लाउन पाउन नेपालीले सारा। हुन्ना कि गणतन्त्रका सपना पुरा शीर्षक राखबर कृष्णबहादुर महराजीको रचना थ्यो। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। तमले खोजेको परिकार घरै पुर्याइदिन्या व्यवस्था सहित तमराई सहर दार्चुलाका पुलघाटमी एके बेकरी उद्योग खुल्यो। स्वादी स्वादी बेकरीका सामान, cake, cream roll, pastry, pizza, burger, sandwich, चिया, कफी, जन्मदिनको केक, जन्मदिनकीलाई दिइन्या उपहारका सामान लै सुपथ मूल्यमी। तमरी फुर्सद नभएले तमरा घरै पुर्याइदिन्या सुविधा लगै। एके बेकरी उद्योग, पुलघाट, दार्चुला, प्रोप्राइटर अकबर बहादुर बम रे करण बम। सम्पर्क मोबाइल 9864798412, 9864610782। अब आज देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। नेपालमा गणतन्त्र आयो, आया झो भयैन, नेताकी मनपडी भयो, जनताले केही पाएन। महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र यो रचना लेखेका दिन भासी कञ्चनपुरमी छु भणिबर लेखिराइछ। एकतिर देशमा हिंसा चर्कियाको थियो, अर्कीतिर राजधानीमा नरसंहार मचियो। नारायणहिटी दरबारमा हत्याकाण्ड भयो, जनताको राजसंस्थाप्रति आश भरोसा ढल्यो। 2059 साल जेठ महिना 8मा संसद विघटन गर्यो राजाले नेपालमा। 2059 साल असौज 18 निर्वाचित प्रधानमन्त्री हटाउन्या विचार। 19 माघ 61मा नियम तानाशाही, शासन सत्ता हात लियो राजाले आफू खुसी। एक टोलीकी इसी धन्दा अर्को दिल्ली गयो, 12 बुँदे सम्झौता लै दिल्ली बसी भयो। विघटित संसदका सात दल थिया, विद्रोही लै मिलिआयो आन्दोलन भया। दोस्रो जनआन्दोलन चल्यो 19 दिनसम्म, राजाले टेकिहाल्यो घुँडा होइगयो अचम्म। जनता नासो जनतानुलाई राजाले सुम्पिया, सांसद पुनर्स्थापना भयो, देशका मन्त्री भया। 63 साल जेठ 4 दोस्रो बैठक बस्यो, राजदरबारको अधिकार कटौती लै गर्यो। 2063 साल महिना मंसिरमा छलफल भई विद्रोहीसित शान्ति सम्झौतामा। सम्मिलित भई विद्रोही लै संसद सरकारमा 2064 साल चैत 28मा। निर्वाचन सम्पन्न भयो संविधान सभाको, तैपैतिर नेपालमा शान्ति लै भयाको। 2065 साल जेठ 16 गते गणतन्त्र थापना भयो तसै दिनबठे। आउन त गणतन्त्र आयो, संस्थागत भयैन, सहमति भयाका कुरा जनताले केही पायैन। नातावाद कृपावाद घुसतन्त्र मौलायो, जनताकी आयाको सप्पै नेतानैले खायो। गणतन्त्र लै नाइ फेरिया नेतानुका चाल, भ्रष्टाचारीका महल ठुला जनताइ अनिकाल। नेपालका तन्त्र जति कागजैमा रया, जति बाचा गर्या पनि पुरा केइ नाइ भया। यै देशका नेतानुका भाषण मात्रै ठुला, सत्ता पाया घुस खानाइमा केइ गद्या नाइ पुरा। केइ गरी केइ हुन्या होइन नेताका चाल उसाइ, दिन महिना वर्ष लै बित्या जनताका हाल उसाइ। कभै पुरा हुन्या हुन् कि जनताका चाहना, नाउँ मात्रैको गणतन्त्रको सबलाई शुभकामना, नाउँ मात्रैको गणतन्त्रको सबलाई शुभकामना। नेपालमा गणतन्त्र आयो, आया जो भएन शीर्षक राखबर महेश दत्त पाण्डेजीले भासी कञ्चनपुर बठे लेखिराइथ्यो, दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले। धर्मेन्द्र मल्ल ठकुरीजीले लेखिराइछ एक रचना, 238 वर्ष चल्याको राजतन्त्र, तैपछा राजतन्त्र हटाई आयो गणतन्त्र। कत्तिका पुछिया सिन्दुर आन्दोलनका बेला, आज लगै दुखैमा छन् नेपालीका चेला। खुसी भैथ्या जनता पन गणतन्त्र ल्याउनाकी, आफ्ना देशकी न्युति खुसियाली छाउनाकी। गणतन्त्र आई बड्डो पस्या हत्या हिंसा पन, शान्ति त काँ हुन्थी देशमा अशान्ति झन्झन। जनताले देशकी न्युति दियो जिउ रे ज्यान, नेता आफ्नी खल्ती भद्दा कसैनको थी ध्यान। न त तनले दिसक्यो कठै देशमा रोजगारी, भौतै छन् दुःखमा आजी सात समुद्र पारी। न देशको विकास भयो, न देशको उन्नति, गरिब जनताका लागि भयो विखन्नति। ठुल्ठुला महल बनाई यिन हाल्ला आसन, कसो हो राजनीति यिनरो, कसो हो शासन। दुःख पायो जनताले सुखको आशा नाइ, कसैका महल बस्ती, कसैका गाँस नाइ, कसैका महल बस्ती, कसैका गाँस नाइ। धर्मेन्द्र मल्ल ठकुरीजीको रचना थ्यो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्ल ठकुरीजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमलाई तम लगै सँगै बसबर सुण्दिया, साथ दिया, बहुत बहुत धन्यवाद। रेडियो महाकाली कञ्चनपुरमी उत्पादन हुन्या कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुण्दिया तमले बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी आजि भेटघाट होली, उज्यासम्मैकीलाई मै लगै बिदाबारी माग्या। नमस्कार।